नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
We are here for yours. Prabhu Bank, a reason for your success.
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लखर लखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ल भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
कोसेली निकाल न कोसेली।
ल ल भइहाल्छ नि।
झ्याप्पै ल्याइएछ। अदुवा सासु आमालाई तरकारीमा हाल्नलाई,
गलबिडा यसो चाटनी बनाएर खानलाई हुन्छ भनेर।
प्याज तरकारीलाई नै हो, लसुन ठुलो पाइएन। यो आलु चाहिँ अब ससुराबाको गाला पनि चाउरी पर्या भएर अनि यो चाउरी परेको आलु चाहिँ त्यही देखेर लिएर आएको।
बुढा,
अच्छा, अतीतको याद आएछ हेर्न चम्सुरी। सुन्न, ज्वाइँ बल्ल बल्ल गाउँ आएछन्, यसो एक छाक बोलाएर त खानिदिनु पर्ला नि।
सोच्न त मैले पनि त्यही सोचे हो बुढा। अस्ति पनि घरमा आए, एक चम्चा दही खाए, भित्र बस्लान् भन्ठानेको त आफ्नै बाउको घरमा फुर्र मुन्टे।
छोरी आएर रहन्छ क्यारे, ज्वाइँ मात्रै आ त हुन्ने। खाना बनाएर राख, आए खालान्, नआए के हुन् के हुन्।
केही हुँदैन क्या बा, त्यस्तो चिन्ता लिनु पर्दैन। अनि म यहाँ गाउँमा नहुँदाखेरि तिमीलाई चाहिँ कसले हेरविचार गरे त बा? सासु ससुराले त पक्कै हेरविचार गरे होला तिमीलाई।
उहाँहरूले त एकदमै राम्रो हेरविचार गर्नुहुन्थ्यो बाबु।
अनि
2 हप्ता अगाडि मैले यहाँ सुकाको सिरक देख्नुभयो भनेको न्युमा झन्डै मेरो प्राण लिएका थिए।
हिँड चम्सुरी।
सम्धिले मात्र होइन बाबु, केही समय अगाडि पैसाले खट्ट परेर सम्धिनी कहाँ गएको थिएँ सरसापट गर्नुको लागि। सम्धिनीले भिखारीहरूलाई सापट दिने हाम्रो चलन छैन भनेर यहाँ घोट्छिन् बाबु। यहाँ
ए ती जलगैँडाले तिमीलाई त्यस्तो गरिन् बा, मलाई लाग्छ रिस उठ्यो, आज म सिद्धाइदिन्छु।
बाबु आफूलाई सम्हाल बाबु, तिनीहरू त्यस्तो भयो भनेर हामी त्यस्तो हुनु हुँदैन नि। कुकुरले हामीलाई टोक्यो भनेर हामीले कुकुरलाई टोक्न मिल्छ? मिल्दैन बाबु, आफूलाई सम्हाल।
तिमीले भनेर मात्रै बा मैले लाटो रिस रोकेको, नत्र म आज सिधाइदिन्थेँ। अनि तिमी अहिले पनि तिनीहरूका घरमा लिप्रिक्क परेर टिभी हेर्न गइरहेछौ कि?
2 महिना अगाडि यसो हेरौँ भनेर गएको थिएँ, सम्धिनी बम्किएर झन्डै मारेकी थिइन्।
ए जलगैँडाले तिमीलाई त्यतिसम्म गरिन्, ठिक छ बा, अब म तिनीहरूको घरमै नगइकन यहीँबाट रिमोट थिचेर तिनीहरूलाई सिधाइदिन्छु बा।
कोला कोला होइन, यो धुन्धकारीले बोमै लिएर आएको छ कि के हो? बचाऊ प्रभु।
बमै लिएर आछ रिमोट बम बा, यहाँबाट थिच्ने हो, त्यहाँ उनीहरूलाई उडाइदिने हो। ल हेर अब सिद्धिए अब। हेर
त्यो बाकस टार्गेट गर्नु के, बाकस टार्गेट।
छोराको आइटम बम
छ्याट्टा गर्नुहुन्छ।
ए बाबु, त्यो जुङ्गा भएको ज्वारी कोट लगाएको तै हो बाबु?
जानकारी त हो त।
त धन्य छस् बाबु, तैँले गरिछस्। ल तैँले गरिछस् मेरो बाबु, तैँले गरिछस्।
अच्छा धेरै नहान न, हेर न हेर, अर्को पनि हेर त ल।
हिमाल खुले नखुलेको हेर्दा थाहा हुन्छ, त्यो मन खुले नखुलेको बोल्दा थाहा हुन्छ।
अहिले हेर्दा हेर्दैमा घर, भोलिबाट चाहिँ हला। अब के बा, तिमी त्यो अर्काको घरमा अब टिभी हेर्न जानु परेन क्या, होइन?
जानिनु भयो, जानिनु।
घरभित्रै बस्ने, मजाले रिमोटले थिच्ने, टिभी हेर्ने है। एउटा कुरो क्या बा, यो टिभी ल्याउँदाखेरि पैसा तिर्न बाँकी थियो कि त्यो पैसा चाहिँ तिमी तिर ल।
के हो?
गर्छ का काइसाब, त्यसले बिहा गर्छ। त्यो धुर्मुसे गाउँमा एक्लै आएको छ, त्यो गाउँमा एक्लै आउनु पनि केही रहस्य हुनुपर्छ का। मेरो विचारमा त्यसले बुढीलाई छोडेर आएको हुनुपर्छ। तपाईँकी जतिकी त्यत्तिकै नातिनीको कुरोहरू पनि फेलै खाँदैन होला मेरो विचारमा।
ए सापटे, पहिला तैँले गएर कुरा गर्न, तैँले कुरा गरेपछि मान्छ कि? यदि धुर्मुसेले मान्यो भने नि मैले मेरी नातिनी दिएँ त्यसलाई। त्यत्रो फिल्मको हिरो हो यो गोक्ते काजीको नातिनी ज्वाइँ बन्छ भने त्यो सुन्तली मात्रै होइन सापटे, अरू टिन्टी केटी थप्या रहेछ भए पनि चारवटी माथि मैले यो गोक्ते काजी मेरो नातिनी दिएँ। हिङ नभए पनि हिङ बाँधे टालोले काम चलाउनु पर्छ भन्थे। मेरी नातिनी पनि त महारानी भन्दा कम थिए र।
त्यही रानी जस्ती छ, राम्री छ भनेर पो त्यो धुर्मुसे मान्छ कि भनेर भने हो त मैले। अब ती दारी बुढाको बिहे पनि मैले गरिदिएँ, त्यो बिहे टिक्दै टिकेन का, त्यही भएर मसँग बुढा सन्केका छन्। तिमी आफै गएर कुरा गर त, मान्छन् कि?
जाउँ त, ल। आहा, त्यो धुर्मुसेलाई ज्वाइँ मात्रै बनाउन पाए एउटा छोरा युकेमा, एउटा छोरा अस्ट्रेलियामा र अर्को छोरा अमेरिकामा छ मेरो। मात्र एउटा नातिनी ज्वाइँ सिनेमाको हिरो छ भनेर यो जुङ्गामा ताउ लाउनलाई कति सानो हुन्थ्यो होला, कति इज्जत बढ्थ्यो होला यो गोक्ते काजीको। त्यो नातिनी मानोस् नमानोस् धुर्मुसेसित यो गोक्ते काजीले बिहे गरिदियो।
तँलाई जबरजस्ती लान्छु म। तेरो हजुरबाउ मानुन् या नमानुन्, फागुन 14 गते हलमा गएर लाज शरणम फिल्म हेर्ने हो, उतैबाट बाटो तताउने हो। ज्योति त नामको मात्रै ज्योति होइनस् नि, त मेरो मनकी पनि ज्योति होस्।
ग्रेन्फाले स्वीकृति नदिएसम्म म यो विकृतिमा फस्दिनँ।
मैले भने नि फागुन 14 गतेसम्म जे भन्ने हो तैँले भन्, त्यसपछि म भन्छु। तेरो हजुरबाउलाई लसुन पुड्के ससुरा बा भनेर।
के रे, म लसुन पुड्के ससुर हो अनि त थाङ्ने चाहिँ कुन ज्वाइँ रे? ए थाङ्ने, मैले मेरो ज्वाइँ खोजिसकेको छु। यही फागुन 14 गते मेरी नातिनीको बिहे हुन्छ। मैले ज्वाइँ पाउँछु, मेरी नातिनीले पोइ पाउँछे। अनि त थाङ्नेको के काम हो? बुझ भनेको।
होइन, कोसँग हुने रहेछ त यसको बिहे?
जोसित भन्छु तेरो बिहे त्यहीसित हुन्छ। होइन, दारी पनि कता गएछन्, घरमा छैनन् कि क्या हो? दारी त यता पनि छन् त, मैले पनि कता नजर लगाएछु। आज म एउटा केटा देखाउँदैछु, नाइ नभन्ने फेरि तैँले। दारी नारायण खोइ धुर्मुसे देख्दिनँ त, घरमा छैन कि क्या हो, कहाँ गयो?
धेरै वर्षपछि गाउँ आएको, त्यो पनि सिनेमाको प्रचार गर्न। गाउँतिर गयो कि कहाँ गयो कहाँ गयो?
यता छु क्या बा, यता। फागुन 14 फागुन 14 भनेर बरन्डाबाटै माइकिङ गरिरहेको छु क्या। काजी साहब फेरि अर्को दाँत झार्न आइयो कि क्या हो? त्यस्तै इच्छा छ भने त दाँत झार्नलाई म तल आउनै पर्यो है। होइन, दाँत झार्नलाई त नआउँ होला। बा चाहिँ त्यहाँ हलुवामा बालुवा किन त्यो यहाँ आउने, यता आउने, बस्यौँ न बा। बा यो अस्ट्रेलियनको बिहे भएको छ कि छैन होला?
के तँलाई चाहिँ अर्का किन चासो?
म बिहे भएको छैन भने म केटा खोजिदिनु परेन त।
बिहे भएको छैन नि धुर्मु।
बिहे नै भएको छैन।
छैन।
बिहे नै भएको रहेनछ नि त बा। बिचरा अब गाउँका कोही जङ्गली खोजेर पनि नहुने होला है। के मै आँट गरौँ त बा? अब घर श्रीमती हुँदा हुँदै अर्को सोच्नु चाहिँ कानुनी हिसाबमा अपराधै हो है। त्यही पनि अब कहिलेकाहीँ एउटा स्टक त चाहिन्छ नि बा। स्टक है।
तेरो बाजे स्टक सिस्टक घरमा बुहारी हुँदा हुँदै दसतिर मन डुलाउँदा तेरो धर्मले दिन्छ, नैतिकताले दिन्छ करा।
कस्तो पाप पो बोलेछ है बा।
अनि के त?
हत्तेरी। अब यसो गरौँ है, अब काजी साहबलाई अहिले अब नातिनीको बिहे नगरी नभए जस्तो लाग्यो है। हाम्रा बाको पनि त्यो दुम्सीले त्यति हेरविचार गरे जस्तो लागेको छैन बा। बिचरा बुढो मान्छे एक्लै छन् है। बालाई नै दिउँ, बालाई दिउँ।
के रे, एउटा छोरो युकेमा, एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा भएको गोप्ते काजीको नातिनीलाई यो पिण्ड खाने बेला भएको बुढोलाई, यो पिन्ने बुढालाई मेरी नातिनी दिन्छु? बरु 4-5 जोडी हुन्, तपाईँलाई नै दिन्छु।
भनेपछि त अब मेरै काँधमा पो यो अभिभार आइलाग्यो त।
खुरुक्क मान्नुहोस्, सोच्नुहोस्।
सोच्नु, म त सोच्दा सोच्दै बेहोस भएर पिलित्तै जान्छु कि क्या हो? के सुर गर्ने हो त? हुँदैन। यसो गरौँ, एउटा एकदम होनहार दुला छ है, दुम्सी
हजुर मालिक,
बाई बाई यहाँ।
हजुर आएँ।
काजी साहब, अब हजुरले खोजे जस्तो दुला चाहिँ यही हाँडी गोप्टे होला जस्तो छ।
नातिनी, केटो मन पर्यो त तिमीलाई?
गाउँमा तपाईँलाई त लसुन पुर्के भन्छन्, यसलाई के भन्लान्? के म माइत आउँदाखेरि यसलाई बुई बोकेर लिएर आउनु कि बच्चा च्यापेर गरेर काखमा च्यापेर लिएर आउनु?
ए भनेपछि तिम्रो र मेरो उचाइ पुगेन होइन त? हेर, म त गणौले हुँ, समय अनुसार खुम्चिने र तन्किने गर्छु। तन्किनै परेपछि तनक्क तन्केर दारीबा भन्दा पनि अग्लो भएर देखाइदिन्छु म। ल हेर म कति तन्किएँ, अब पुग्छ तिमीलाई उचाइ?
कोला कोला
ए थाङ्ने, पिर्का माथि चढेर त मेरी नातिनीको उचाइ नाप्ने? पख, तँलाई म देखाउँछु। ए नातिनी, ल हेर, अब कसरी उचाइ बराबर गर्छस् ए थाङ्ने?
ए यसो पो, गणौले हुँ म, गणौले। एकछिन।
कहाँ गयो गडौले?
ए गिद्धका हाँडी काजी, यो गणौले कति तन्किँदो रहेछ देख्यौ त?
खै चढ।
कोला कोला।
ओए थाङ्ने, गोक्ते काजी हुँ म, गोक्ते काजी। मेरो चर्फी माथि बसेर मेरी नातिनीको उचाइ नाप्ने त म मेरी नातिनीलाई सगरमाथाको टुप्पोमा ल्याएर उभ्याउन सक्छु, त सक्छ? हुँदैन। यस्तो अनुहारै नपरे झसिङ्गरेलाई म मेरी तामा जस्ती कलिली नातिनीलाई दिन्छु। हुँदैन। चोर्मु बाबु, मलाई त हजुर नै चाहियो।
भनेपछि त अब मेरै काँधमा पो यो अभिभार आइलाग्यो त। भनेपछि त काजी साहबको त म मन दुखाउन चाहन्न। काजी साहब, म अहिले सिन्दुर हालिदिन्छु।
यहाँ छाती, तैँले अहिले यी नानीलाई सिन्दुर हालिस् भने बुहारीले तँलाई जेल हाल्छ।
एउटा छोरो युकेमा, एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा भएको यो गोप्ते काजीको एउटी मात्र नातिनीलाई बिहे गर्न धुर्मुसे भन्दाखेरि मेरी नातिनीलाई बिहे गर्न नोकाट देखाउने?
देखाउन त देखाछ का, मैले त खाली हातै पठाउला जस्तो लागिरहेको थियो, धन्न देखाएछ नि। होइन किन रिसाइछौ का, किन रिसाइछौ? सम्पत्ति देखिसकेपछि तिमीहरू ठुलाबडा बनाउँदाहरूले अरू केही देख्दा रहेनछौ का? त्यो बिहे भइसकेको धुर्मुसेलाई यस्ती कलिली नातिनी बिहे गरेर दिन्छु भन्न पनि पछि परेन होइन तिमी? सम्पत्ति देखेर होइन तिमीले? अनि त्यो बिहे नै नभएको कुमार गणेउलेलाई यो नातिनी बिहा गरेर दिन के हुन्थ्यो का? त्यो गणेउलेलाई नोकर भनेर हेपेर नातिनी नदिएका होला होइन तिमीले? त्यो गणेउले नोकर होइन, त्यो गणेउले त काम गर्ने कामदार हो। कुरो बुझ्यौ? सबैलाई सम्मान इज्जत गर, सम्पत्ति सम्पत्ति भनेर नमर का।
अब त बढी नबोल्छ सापटे।
चुप लाग। धनी हुँ भनेर गरिबलाई नपेल का। कसैलाई ठगेर धनी भएका पनि हुन सक्छ। कतै सहकारी ठगमा तिम्रो पनि नाम जोडिएको छ कि हामीलाई के थाहा? विचार गर काजी, विचार गर। तिम्रो घरमा अख्तियार छिर्न पनि सक्छ, सम्पत्ति शुद्धिकरणको मुद्दा चल्न पनि सक्छ।
चुप लाग छाङ्ने।
ए लागे का लागे, चुप लागे। तिमी जस्तासँग बोलेर समय बर्बाद गर्नु मलाई छैन का। सम्पत्तिमा बिकुवा।
बा, म अब जान लागेँ है।
जान त लागिस् बाबु, घरको अवस्था देखिहालिस्। अब यो अर्काको छोरो केही भर छैन, घरमा म एक्लै छु बाबु। फिल्म चलाइसकेपछि सधैँको लागि आफ्नै घर आइज है।
म कन्फर्म आउँछु बा, तिमी पिर नगर ल। म तिमीलाई फिल्म हेराउन पनि लिन आउँछु। गाउँका सबै मान्छेहरूलाई मेरो छोराको फिल्म हेर्नुपर्छ, लिन पनि आउँछु भनेको छ, भन ल बा। नरौ बा, म तिमीलाई जिन्दगी रुवाउँदिनँ बा, तिमी रोएको म हेर्न सक्दिनँ बा। मलाई खुसीले बिदाबारी गर न बा, है बा।
हुन्छ बाबु, ल सफलताले तेरो कदम चुमोस्। तैँले खेलेको फिल्म एकदमै सुपर सुपर हिट होस्। म बुढोको तँलाई यही आशीर्वाद।
म अब लाग्छु बा, खुसीले बस है बा। धुम्सी बाटो लाग्न। यस्तो।
होला?
यी नानी त्यो राति सुत्दाखेरि पनि चस्मा लाई लाई सुत्ने एउटा सापट्टि भन्ने छ नि, त्यसको बुढी हो यिनी।
एउटा फिल्म त अब यहीँ सुटिङ होला जस्तो छ।
मुखले किन बोल्नु पर्यो सबै बुझियो, ए मनभित्रका गोप्य कुरा सबै सुनियो। हेर्दा हेर्दैमा, हेर्दा हेर्दैमा, ओ हेर्दा हेर्दैमा जुङ्गा चल्यो मायाको कुरो बुझियो। ओ हेर्दा हेर्दैमा जुङ्गा चल्यो मायाको कुरो बुझियो।
मुखले किन बोल्नु पर्यो सबै बुझियो, मनभित्रका गोप्य कुरा सबै सुनियो। हेर्दा हेर्दैमा, हेर्दा हेर्दैमा, हेर्दा हेर्दैमा चुल्ठी खुल्यो मायाको कुरो बुझियो। हेर्दा हेर्दैमा चुल्ठी खुल्यो मायाको कुरो बुझियो।
हेर्दा हेर्दैमा जुङ्गा चल्यो मायाको कुरो बुझियो।
हजुर फिल्म चलाउन जाँदैनस्?
त्यही जाने भएर त सोचिरहेको छु क्या बा। ल त है, बाई।
ल राम्रो छ।
के हो ससुरा बा यो?
15 किलोको माला ज्वाइँ साहब, यो 15 किलोको माला ज्वाइँ साहबलाई लगाइदिएर दिनदिनै गाउँको याद आउने गरी हामीले पठाउन लागेको।
ए हो, यो 15 किलोको माला मलाई चाहिँ होइन कि ससुरा बा, यता आउँ त, यता। यो माला मेरो तर्फबाट मेरो जन्मदिने बालाई। ल तिम्रो दीर्घायु होस् है बा। अब चाहिँ म साँच्चीकै लाग्छु है। ल फिल्म हेर्न चाहिँ आउनुपर्छ, म लिन आउँछु है सासु आमा।
आस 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 ज्वाइँ साहब।
ल दुम्सी कहाँ पुग्यो होला त?
साथी आएर मलाई त्यो हम जाएगा हो कि त्यो तु जाएगा भन्ने त्यो जोक सुनायो भए, म त्यो जोक सुनेर खट्टै हाँसेछ भए, खट्टै हाँस्ने भएको दाँत उछिटेर गएर त्यसको नाकको डाँडी थनक्कै भाँचियो भनेको।
अब तिम्रो हिसाब गरिदिनु पर्यो। कति महिना भयो काम गरे?
एक महिना भयो होइन?
एक महिना भइसक्यो।
भइसक्यो त नि, 28 दिन अस्ति हो। अनि
ल केही भनेपछि ल तिम्रो 3000 पाकेछ।
3000 चाहिँ तलब मात्रै,
हौ अनि तलबदेखि बाहेक अरू के दिनु त?
ओभर टाइम गरेको छैन।
ओभर टाइम चाहिँ कहिले गर्यो अनि?
कहिले गरी रे? अनि बिदाको दिन जति सबै ओभर टाइम होइन त, एक महिनामा 4 दिन बिदा हुन्छ नि त। अनि
गाईको भोले धन्य मैले खाएको के भन्नु म भने।
बल्छी।
के को बल्छी नि, जतिखेर बल्छी बल्छी बल्छी, तेरो त मलाई अनुहार पनि हेर्न मन छैन।
ए मुर्की सम्झनु, यो कसको हो फेरि?
ए बटारे कान्छोले ल्याइदिएको नि, ऊ पनि मसँगै नाच्छ रे कि अब।
ए सुन त, एउटा हरियो बाँस चाहिँ त्यसै राखे, यहाँ कोही नाच्दा नाच्दै त्यसै जान सक्ने स्थिति पनि देखियो।
त मन कता कता दुख्यो।
अब गर्न परेन त काम। ससुर बाबुले जहिले नि हेपे हेपे चोरा खन्ती चोरा खन्ती भनेको छ, सुध्रिन खोज्छु जहिले बिगारेर खोजेको छ। अब आफ्नो हक र अधिकारको लागि गर्नु पर्यो नि हामीलाई।
तिमी सुध्रिया भए बाले तिमीलाई हेलै गर्दैन थिए नि। तिम्रो बानी नै गतिलो छैन। मलाई दशा लागेर तिम्रो पछि पछि लागेर यस्तो गल्ती गर्न पुगेँ म पनि।
अब जन्मेर यत्रो भइयो यो गाउँमा यसरी केक काटेर अब जन्मदिन मनाएको चाहिँ कसैको पनि देखिएन। ल तैँले चाहिँ यो गाउँको इतिहास रचिस्, तँलाई एकदमै धन्यवाद छ बाबु, धन्यवाद छ।
ठिक छ।
बल्छीले सम्झिया जति मान्छे अब सबैजना आइसक्नुभयो क्यारे।
एक दुईजना धेरै नै आउनु भएको छ।
अनि अब शुभ कार्यमा किन ढिला? अब यसलाई काट्नु पर्ने हो कि
रेट्नु पर्ने हो कि के गर्नुपर्ने हो गरौँ त।
काट्ने हो दारी बा, काट्ने हो। लो त म झ्याममा हान्छु यसले, तपाईँहरू चाहिँ भर्र ताली बजाउनुहोस् है। लो है।
हेर न त्यहाँ केक काट्ने बन्चरोले काट्ने हो त, चक्कुले पो काट्न पर्छ त ल।
यस्ता थिए धुर्मु, सुन्तली, माग्ने, मुइया, बान्द्रे, भटभटे, बल्छी, राजु मास्टरहरू। अब यो मेरी बासै 900 भागसम्मको यात्रामा आइपुग्दा एउटा स्मरण कार्यक्रम त राख्नै पर्यो गोप्ते काजीले।
हेर ज्योति, शिवरात्रिको दिन गाँजा भाङ धतुरो खाने हो, झ्याप्प तालमा लाज शरणम फिल्म हेरेर जाने हो। अनि दिदी भिनाजुलाई चाहिँ नलाने? त्यस्तो खुइले बुढोलाई पनि कोही हलमा लिएर जान्छ? झुक्केर शिवजी बनेर हलमा छिरेछन् भने पनि म त पार्वती बनेर छिर्ने हो।
आफ्नो त अहिलेसम्म कोही शिवजी भेट्टा छैन पार्वती बनेर हलमा छिर्नलाई।
तकदिरमा हुनुपर्छ के।
होइन दुम्सी, कत्रो चोरले दौडिया त। अब आफू हिरो जस्तो मान्छे स्पिडमा दौडिन मिल्दैन, हाई स्पिडमा हिँड्नुपर्छ। भारतीय दौडिया छ दौडिया छ। अब म अगाडि लाग्छु, त पछाडि आइज।
हस् हस् मालिक हस्।
धुर्मुसा, ओ my God, म त हजुरको बिग फ्यान। दादा, जय लाज शरणम, जय लाज शरणम, लाज शरणम।
अब यस्तो बेला म चाहिँ कसो गरौँ?
ए शिवजी तिम्रै शरणम, तिम्रै शरणम, फागुनको 14 गते लाज शरणम, तिम्रै शरणम, तिम्रै शरणम, फागुनको 14 गते लाज शरणम, फागुनको 14 गते लाज शरणम।
होइन क्या हो, आफ्ना लुगा जति सबै विस्थापित,
ती लुगा जति सबै विस्थापित, यो कपडा स्थापित भयो का।
यो मरण च्यासेलाई पनि पुरै लाज शरणमले छोएछ। अब भोलि बिहानबाटै सबै हलरमा लाग्दैछ है। तपाईँहरू चाहिँ बिहानकै सो हेर्न जानु नि त्यहाँ।
ए तेरो त्यसको लागि त चिन्ता लिनै पर्दैन। हामी 500-600 जना गाउँलेहरू सबै रेडी, भोलि हलमा आउँछौँ। तर एउटा समस्या छ का हजुर।
समस्या?
हजुर।
कस्तो समस्या?
यो 500-600 जना गाउँले त हामी आउँछौँ, त्यहाँ गएर हलभित्र छिर्नलाई टिकट काट्ने पैसा छैन त। त्यो 500-600 जनाको टिकटको पैसा चाहिँ हजुरले मिलाइदिनु पर्यो का।
लाज शरणम भने चाहिँ यही हो।
आज मेरी बासै गाउँ स्थापना भएको 18 वर्ष पुगेर 19 वर्ष लागेछ। यहाँका दाजुभाइहरू कता कता पुगेका छन्, बसोबास कता छ, कसले के के गर्दैछन्।
म यहाँ बसेर भाषण सुन्दैछु का।
सुन्ने भए चुप लाएर बसेर सुन, होइन भने जा। यहाँ जान्ने भएर बिचमा पाक्क चाहिँ नबोल, अहिले उल्टो दिन्छु अनि गदालाई।
तेरो घर खुरुक्क जा भन्दा भइहाल्छ त, तर कसरी टाउकै।
तिमीलाई जान्ने भएर बोल्नु पर्छ? तिमी कहिले सुध्रिन्छौ है?
जा जा खै लिएर रसियन नालायकैको।
अगाडि बढी बक्स्योस् काजी साहब।
उन्नति प्रगति गर्न नसक्नेहरू, घरको ढिँडो छोड्न नसक्ने ढिँडेहरू यसरी नै यहीँ बसिरहन्छन्। यस्ताका पछि हामी नलागौँ। सबै गाउँलेहरू कस्तो अवस्थामा छन् एकपल्ट स्मरण गरौँ भनेर यो स्मरण कार्यक्रम राखिएको हो।
यहाँ सुन्नुहोस्, ज्वाइँले उपद्रो गरेको, अघि हजुरले मलाई होच्याएर बोलेको, यो सब हजुरको र मेरो भेटघाट हुँदाखेरि ढोकभेट नभएर हो। आउनुहोस्, ढोकभेट गरौँ आज, जे पर्ला पर्ला।
गरौँ त गरौँ ल, आउनुहोस्, ढोकभेट गरौँ ल, आउनुहोस्।
ल गरौँ। सम्धिज्यू है त, ल सम्धिज्यू, ढोक छ है मेरो सम्धिज्यू।
ल ल आउनुहोस्, ल ल आउनुहोस्, ल ल।
ए सम्धिज्यू, के गर्नुभयो?
ठाउँ न ठहर बुढीको रहर भने जस्तो दो बाटो चौबाटोमा ऐरे गैरे खैरेसित ढोकभेट गर्दै हिँड्ने खालको मान्छे हुँ म।
अनि सानो जलपान कार्यक्रमको पनि व्यवस्था गरिएको हुँदा सबैले मुख मिठो बनाई आफ्नो घरतिर लाग्नु हुन अनुरोध गर्दछु।
हेलो काजी साहब, भोलि त शिवरात्रि, पानको पनि व्यवस्था छ?
हरे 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 हे भोलेनाथ।
जय हरे हरे।
मैले तपाईँसँग मित लगाएको मेरो छोरालाई खाक तस्कर बनाएर जिल्ला चलान गर्नु होला भनेर हो।
होइन मेजु, होइन, मलाई माफ गरिदिनु न मेजु। बाबुले मलाई परिचय नै दिएन। त्यही बेला रेडियोले तस्करको खबर दियो, मैले त उही होला भन्ठानेर जेल पठाइदिएँ। ए मेजु, हामी दुवैजना मिलेर उसलाई छुटाउला नि हुँदैन र?
हुन्छ, उसलाई त छुटाउँदै गरौँ न, तर त्योभन्दा पहिले तपाईँले यो धरतीबाट म
सबैजना को कता के गर्दैछन्, सबैको धुर्मुसेको जस्तै उन्नति प्रगति होस्। जय मेरी बासै, जय मेरी बासै, जय मेरी बासै, जय मेरी बासै।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै। मेरी बासै।
नमस्कार, म कलाकार सीताराम कटेल धुर्मुस। मेरी बासै हाँस्य टेलिश्रृङ्खलाले 900 भाग पुरा गरेको उपलक्ष्यमा यहाँहरू सम्पूर्ण भगवान रूपी दर्शक महानुभावहरूलाई हृदयदेखि धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। सुरुवाती दिनदेखि अर्थात् भनौँ स्टार्टदेखि नै यो टेलिश्रृङ्खलाको हामीले सिर्जना गर्दै अगाडि बढेका थियौँ। बिचमा विविध कारणले गर्दा हामी सहभागी हुन सकेनौँ, तथापि हाम्रो यो मातृ कार्यक्रम हो। सम्पूर्ण दर्शक महानुभावहरूले माया गरिदिएकै कारणले आज हामी धुर्मुस, सुन्तली, माग्ने बुढा लगायत विविध चरित्रमा उपनामले चिनिन पाएका छौँ। तसर्थ पुनः म धन्यवाद दिन चाहन्छु र यसको सम्पूर्ण श्रेय मिडिया हब प्रालीलाई जान्छ। मिडिया हबले हामीलाई धेरै ठुलो अवसर दिएको थियो त्यतिखेर। मिडिया हब प्राली, नेपाल टेलिभिजन र यो टेलिश्रृङ्खलालाई विज्ञापन दिएर सहयोग गर्नुहुने सम्पूर्ण विज्ञापनदाताहरू, शुभेच्छुक, शुभचिन्तक सम्पूर्ण महानुभावहरूमा यो एउटा गौरवमय घडीमा पुनः हृदयबाट धन्यवाद एवं आभार व्यक्त गर्दै मेरी बासै टेलिश्रृङ्खला अझै धेरै श्रृङ्खलाहरू आइरहन्, हजारौँ श्रृङ्खलाहरू दर्शकले हेर्न पाइरहन्। म पुनः मेरी बासै टिमकै तर्फबाट यहाँहरूलाई शुभकामना दिन चाहन्छु। नमस्ते।
We are here for yours.
A reason for your success.
मेरी बासै।